आजदेखि ट्रेनिङ सुरु गर्दैछ होइन, लामो ट्रेनिङ छ, कस्तो छ तयारी चाहिँ, कसरी प्लान कस्तो छ?
सर्वप्रथम धन्यवाद तपाईँलाई। अब धेरै समयपछि आफ्नै देशमा अब आफ्नै होम ग्राउन्डमा यसरी भेट्न पाइरहेछौँ, केही इन्फर्मेसन दिन पाइरहेछौँ। तयारीको अवस्थामा भन्नुपर्दाखेरि अब मार्चको 25मा फर्स्ट म्याच हामीसँग खेल्न गइरहेको छौँ चाइनिज ताइपेईसँग। त्यो लगभग हामीसँग 102 दिनको तयारी छ, 102 दिन हामीसँग बाँकी छ। त्यो अनुसारले अब त्यही अनुसारको तयारी प्रिपेरेसनहरू गर्दै जानेछौँ। यो बिचको दौरानमा अब सकभर अहिले सुरुवात आजदेखि हामीले 58 जना प्लेयरमा एक दुईजना प्लेयरहरू कम छ होइन। त्यसमाथि पनि अब हामीले चाहिँ फ्रेन्डली म्याचेसहरू कतै अब प्रोभिन्स म्याचेसहरूको लागि पनि तयार गरेको छौँ। र आजदेखि यो क्याम्प चाहिँ यो विगत यो जुन अहिलेको विगतको भन्दा अलिक भिन्न खालेको देखेको छ, किनकि यो क्याम्प चाहिँ अब 58 जना किन भन्नुभयो होला तपाईँले चाहिँ, यो जुन यो अहिले कोभिडको जुन पेन्डेमिकको अवस्थाले गर्दाखेरि पनि अस्तिको जुन बङ्गलादेशको जुन फ्रेन्डली म्याचेसमा जस्तै 8 जना पोजिटिभ आयो जस्तै त्यस्तो नहोस् भनेर सुरुवातदेखि नै यो चाहिँ अब सेलेक्सनकै प्रोसेसमा छौँ हामी होइन, सुरुवातदेखि नै। अनि त्यसपछि अलि first phase, second phase, third phase र फाइनल फेज गरेर त्यसरी मैले प्रोग्राम प्लानिङहरू गरेको छौँ। त्यही अनुसार टेक्निकल डिपार्टमेन्टले पनि त्यही अनुसारले मलाई फ्रेन्डली म्याचेसहरूदेखि लिएर सबै सुविधा त्यसको लागि पनि मैले निवेदन गरेको छु। आशा छ अब सबैले राम्रोसँग पोजिटिभली लिनुहुनेछ र मलाई आशा छ खेलाडीहरूले पनि विगतको भन्दा अब होम ग्राउन्डमा हो होइन, अब अवे म्याच त खेलिसकेका छौँ, होम ग्राउन्डमा होम म्याचमा चाहिँ विगतको भन्दा अझ राम्रो नतिजा, राम्रो पर्फर्मेन्सको आशा गरेको छौँ।
बङ्गलादेशको दुईवटा गेम छ नि, त्यसलाई लिएर चाहिँ कस्तो पाउनुभयो अब टिमको प्रदर्शन?
त्यो बेलाको अब भनौँ न सर्ट पिरियड जस्तो दस एक एक हप्ता 10-12 दिनको ट्रेनिङ पछाडिको त्यो जुन त्यसलाई मात्रै हेरेर हुँदैन। अब हामीसँगको प्रिभियस क्वालिफाइङ म्याचहरू, प्रिभियस राष्ट्रिय टिमको प्रदर्शनहरू लगायत अब अहिले हामी कन्टिन्यू गर्छौँ। त्यो अनुसारले चाहिँ भिन्न, त्योभन्दा अलिकति भिन्न हामीले अलिकति फिटनेसमा, अलिकति टेक्निकल्ली, अलिकति ट्याक्टिकल्ली, अलिकति हरेक चिजमा अलिकति छुटेको छौँ। त्यो जुन सर्ट टाइम प्रिपेरेसनले गर्दाखेरि सायद अबको हामी जुन त्यो जुन 3 महिना बढी नै छ हामीसँग समय, 3 महिना नै भनौँ, त्यो समयले अलि यो त्यस्तो कमी कमजोरी हुन्न।
कालीनको अब राजीनामापछि हजुरलाई चाहिँ कार्यवाहक कोच हुन दिएको छैन, एन्फाबाट चाहिँ के आएको छ? यो अब खेलसम्म हजुर नै हुने भन्ने छ कि नयाँ कोच आउने छ कि के छ अवस्था भनिदिनु?
त्यो सम्बन्धी अलिकति त्यस्तो जानकारी मलाई प्राप्त भएको छैन होइन। यही वर्ल्ड कप क्वालिफाइङ राउन्डसँग नै भनेको छ। आशा गरौँ होइन राम्रोसँग नतिजा ल्याउँ, त्यो अनुसारले अब पछिको कुराहरू चाहिँ एन्फाको सचिवालयबाट कुरा गर्नेछ।
अस्तिको बङ्गलादेशको कुरा होइन, 9 जना नयाँ खेलाडी लगेकोमा चाहिँ डेब्यू गरे चाहिँ 7 जनाले डेब्यू गर्नुभएको थियो होइन, कस्तो रह्यो डेब्यू गर्नेहरूको प्रदर्शन चाहिँ?
कम्पेयर टु जुन डेब्यू गर्ने खेलाडीहरूले जुन कम्पेयर एभरेजमै गेम खेल्यो, राम्रो नै प्रदर्शन गर्यो होइन, त्यो अनुसार म सन्तुष्टि पनि छ। आशा छ अब त्योभन्दा पनि अरू नयाँहरू प्लेयर पनि छ, पुरानो प्लेयरहरू पनि कमब्याक भएको छ र जुन एक वर्षको जुन ग्यापमा खेल्न नपाइरहेको अवस्थामा अहिले त्योभन्दा पनि अझ मिहिनेत गरेर अझ एउटा टिम स्पिरिट देखाएर एउटा कम्बाइन एउटा ट्रेनिङ गर्छ र अझ राम्रो रिजल्ट ल्याउनलाई सबैले सहयोग गर्छ भन्ने मलाई आशा गरेको छु।
उमेर समूहको प्रतियोगिता हेर्दाखेरि चाहिँ होइन, बालगोपाल महर्जनको चाहिँ घरेलु मैदानमा राम्रो रिजल्ट छ अब अन्डर 16 अन्डर 19हरूमा होइन। अब सिनियर टिममा चाहिँ भनौँ न एउटा यसअघि पनि पटक पटक मौका पाउनुभएको थियो, कतिको आशावादी हुनुहुन्छ रिजल्ट ल्याउनेमा चाहिँ?
अब यसो छ, मैले भने नि अब हामी कुनै साफ च्याम्पियनसिप या कुनै यो अन्डर साफ कन्टेस्ट खेल्न गइरहेको छैनौँ होइन। यो अब वर्ल्ड कप क्वालिफाइङ राउन्डको खेलेको छौँ। त्यसमाथि पनि हामी अब अस्ट्रेलिया होइन, अब 41 ऱ्याङ्किङ, तपाईँको जोर्डन 95, त्यो चाइनिज टाइपे 134, त्यसमा हामी अलिकति उ नै छौँ होइन। त्यसमाथि पनि अब होम ग्राउन्डमा सबैले आशा गर्छ एउटा राम्रो प्रदर्शन गरौँ, राम्रो एडभान्टेज ल्याउँ, चाहे त्यो क्राउड, चाहे त्यो वेदर, चाहे त्यो सपोर्ट, सबैले गर्दाखेरि आशा छ त्यो सबैले साथ दिनुहुन्छ। त्यो विगतको झैँ यसपालिको जुन होम ग्राउन्डमा पनि राम्रो नतिजा ल्याउने भन्ने मैले प्रयत्न गर्छु।
रियलिस्टिक रूपमा चाहिँ तिनवटा खेलमा चाहिँ हामीले कति अङ्क ल्याउन सक्छौँ जस्तो लाग्छ?
अब त्यो अहिले अङ्क नै भन्नु पर्दाखेरि चाहिँ अहिले कठिन होला होइन, तर आशा गरौँ राम्रो नतिजा ल्याउनु।
पुरानो खेलाडीहरूको पनि कमब्याक भएको छ होइन, उनीहरूको प्रदर्शन चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
त्यही त यसमा अब पुरानो नयाँ भन्ने रहने अहिले होइन, तर पुरानो पनि प्लेयरहरू एज अ क्यापेबल नै छ होइन, उनीहरूमा टेक्निकल एबिलिटी भएको प्लेयरहरू छ, टेक्निकली एकदमै स्विफ्ट छ, सबै चिज राम्रो छ। तर अलिकति कुनै कुनैमा फिटनेस कस्तो छ भन्ने कुरो, स्ट्रेन्थ र अलिक डेडिकेटेड कस्तो छ त्यसमा भर पर्छ। अब अलि जुन टिम सेटअप गर्दाखेरि त्यो अनुसारको एउटा सेटअप भइदियो भने, राम्रो भइदियो भने चाहिँ अवश्य पनि उहाँहरूलाई पनि आफ्नो मौका पनि हुन्छ होइन। पुरानो प्लेयर भनौँ या नयाँ प्लेयरहरूलाई पनि, जस्तो अस्ति उहाँलाई भनेको बङ्गलादेशमा जुन दुई चारजना प्लेयरहरूलाई चाहिँ फर्स्ट डेब्यु गराएँ, 11मा खेल्यो, त्यही अनुसार प्रदर्शन गऱ्यो भने अहिलेको गेममा चाहिँ कम्पिटिसनको फिलिङ हुन्छ, कम्पिटिसनको भावना आउनु पऱ्यो, एकले अर्कालाई सपोर्ट गर्नु पऱ्यो। कम्पिटिसनको भावना आयो भने चाहिँ अवश्य त्यो पर्फर्मेन्स रिजल्ट पनि आउँछ।
जस्तो उहाँले धेरै समयदेखि लङ समयदेखि चाहिँ उहाँ चाहिँ मैदान बाहिर हुनुहुन्थ्यो होइन, उहाँको छनौटको आधार चाहिँ के थियो उहाँहरूलाई छनौट गर्नु?
अब छनौटको आधार प्रिभियस अब लिगको पर्फर्मेन्स, प्रिभियसको जुन अब नेसनल टिमको प्रदर्शन नै हो अहिले आएर। किनभने अब अहिले आएर त कुनै पनि यो एक वर्षको दौरानमा 9-10 महिनाको दौरानमा कुनै पनि प्रतियोगिता भएको छैन, त्यही आधारमा नै हो अहिलेलाई भन्नुपर्दाखेरि होइन। अब अहिले पनि मैले भने नि यो स्टार्टिङ अहिले 3 महिना छ, यो सेलेक्सन प्रोसेस नै हो स्टार्टिङदेखि नै। यसमा first phase, second phase, third phase छ अनि लास्ट फाइनल फेज छ। त्यो अनुसारले मैले तयार गरेको छु, त्यो अनुसारले आशा गरौँ राम्रै।